प्रयास चाहिँ महिलाले बढी गर्छन् भनेर देखाउँछ। प्रयास चाहिँ महिलामा बढी छ, तर आत्महत्या गर्ने चाहिँ जुन छन् उहाँ चाहिँ पुरुषहरूमा बढी छ। वृद्ध अवस्थामा र अब वयस्क उमेरमा धेरै नै छन्। जुन हामी अब यो अहिले आज युवाको अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा गरेका छौँ, युवालाई फोकस गर्नु कारण चाहिँ यो पनि हो। आत्महत्याको जुन रेट छ, दर छ, युवामा चाहिँ एकदमै धेरै। यो एज ग्रुप पनि अब ट्रान्जिसनल फेजमा हुने होइन, अब यो भएर पनि होला सायद। अनि अब यही उमेर समूह हो जुन आत्महत्या कारणहरू हामी अहिले छलफल गर्छौँ। जुन दुर्व्यसनी हुन्छ एउटा यही उमेर हो, लतमा गएर फस्ने, त्यसले गर्दाखेरि सायद होला एउटा यो आत्महत्याको उमेर समूह 15देखि 35 वर्ष र वयस्कको कारण चाहिँ अब अघि मैले पृष्ठभूमिमा जोडे जस्तै जुन नसर्ने रोग छ नि, प्रेसर, सुगर, मुटुको बिरामी हुन्छ, क्यान्सरको बिरामी हुन्छन्, उनीहरूलाई हेरचाह हुँदैन 60, 70, 75 वर्षपछि। त्यसले गर्दाखेरि उनीहरूलाई नैराश्यता हुन्छ कि। अब त्यो सँगसँगै अहिले अवस्था कस्तो छ, हाम्रो सबै परिवारका अब जुन सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनहरू अहिले विदेशमा छन्, घरमा बुवा हजुरआमालाई हेर्ने मान्छेहरू छैनन्, सबै प्रेसर सुगरका बिरामीहरू छन्, क्यान्सरका बिरामी छन्, मुटुका बिरामी छन्। त्यसले गर्दा फेरि उहाँहरूमा चाहिँ यो आत्महत्याको जुन सङ्ख्या अथवा रेट दर एकदमै बढी छ। हाम्रो धादिङको सन्दर्भमा नि 60-65 वर्षभन्दा माथिका आत्महत्याका मान्छेहरू लिएर आइराखेका हुन्छ पोस्टमार्टमको लागि। अब अरू भनेको चाहिँ अब यो जुन डिभोर्सहरू होइन भएकाहरू, अब विधवा विधुरहरू, जस्तै अविवाहित धेरै समयसम्म लामो समयसम्म उमेरसम्म नै विवाह नभएकाहरूमा चाहिँ अलिक बढी देखिन्छ। अब यो कोभिड-19, अब यो त अघि त सुरुमा त भनिहालेँ मैले, यो अव्यवस्थित सहरीकरण, यो अस्वस्थ खानकर, त्यसै गरी यो अब अव्यवस्थित औद्योगिकरण, यिनीहरूले गर्दाखेरि अलिक बढी भएको छ यो नन कम्युनिकेबल डिजिज, नसर्ने रोग र यो मानसिक स्वास्थ्य। त्यो सँगसँगै अहिले हाम्रो यो भूकम्प, नेपालको सन्दर्भमा भूकम्पपछि, 72 सालको भूकम्पपछि र कोभिड-19 पछि चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै भए। अब सामान्य रूपमा भन्दा त धेरै त व्यापार व्यवसायमा होइन लस भयो, हानि भयो, त्यसले गर्दाखेरि भयो। अरू धेरै कारणहरू विश्वमा चाहिँ विश्वभर 10औँ सर्वाधिक उच्च दर हो यो आत्महत्या कारण मृत्यु हुने चाहिँ। एक नम्बरमा चाहिँ अहिले पहिला पहिला नसर्ने रोग हुन्थ्यो, अहिले एक नम्बर दुई नम्बरमा चाहिँ मुटु तथा यो मुटु नली सम्बन्धी रोग के, प्रेसर हार्ट एट्याकहरूले गर्दा हुने, त्यो सँगसँगै क्यान्सर, सुगरले गर्दा हुने, अनि मृगौला खराब भएर हुने, तिनीहरू छन्। त्यसपछि भनेको चाहिँ अब एक्सिडेन्टहरू, त्यो पनि एकदमै धेरै छ अहिले, रोड ट्राफिक एक्सिडेन्ट भन्छ क्या। अनि आत्महत्या चाहिँ 10औँ नम्बरमा पर्छ भनेपछि कति धेरै रहेछ त हेर्नु त, मानसिक स्वास्थ्यले जिउ ज्यान लाने एउटा आत्महत्या कारणले। प्रजनन उमेर 15देखि 49 वर्षको महिलाहरूमा चाहिँ मृत्यु प्रमुख कारण चाहिँ आत्महत्या रहेछ। यो तथ्याङ्क हेर्नुहोस्, विश्वमा 8 लाखभन्दा बढीले वार्षिक रूपमा आत्महत्या गर्छन् भनेर देखाएको छ। प्रति लाखमा 15 र 8जना महिलाले आत्महत्या कारण, मानसिक स्वास्थ्यको आत्महत्या कारण यो त देखाएको छ। 25 पटकसम्म त्यस्ता प्रयास गर्छन् भनेर यो एउटा देखाएको आँकडा। पुरुष बढी, अघि भनिहाल्यो, आत्महत्याको प्रयास चाहिँ महिलामा बढी देखिन्छ, तर आत्महत्या गर्ने चाहिँ पुरुष बढी देखिन्छ। प्रति 40 सेकेन्ड एकजनाको जीवन गइरहेछ आत्महत्या कारण। अनि नेपाल चाहिँ हेर्नु न, 7औँ उच्च नम्बरमा पर्दो रहेछ, अनि दक्षिण एसियामा चाहिँ श्रीलङ्का पछि। अनि कति धेरै रहेछ त नेपालमा पनि मानसिक रोग, आत्महत्या। यो चाहिँ कसरी देखा, यो वर्षै पछि देखाइरहेछ होइन, 21मा 22सम्मको छ, 21मा बढिरहेछ भनेर देखाइरहेछ होइन। 21 र 22मा चाहिँ अलिकति फरक छ, 22मा अलिक कम भएको छ, त्यसपछिको 22 पछिको डाटामा झन् बढिरहेछ। त्यो ग्राफले चाहिँ वर्षै पछि यो आत्महत्याको जुन रेकर्ड छ, डाटाहरू बढिरहेको देखिन्छ। अब नेपालको प्रदेश अनुसार चाहिँ अब यो बागमती प्रदेशमा अलिकति बढी देखाएको छ। अब यो चाहिँ कारण जनसङ्ख्याको कारण पनि भयो, अब यहाँको अब होइन लाइफस्टाइल पनि भयो है भने जस्तै। यो चाहिँ उमेर समूहमा हेर्दा अहिले कुरा गरे जस्तै हेर्नु न, 46देखि 60 वर्षमा धेरै छ, अनिदेखि अब 19देखि 25-35सम्ममा बढी छ। युवा उमेर र अलिकति उमेर एल्डरली के, यो वयस्क जुन यो ट्रान्जिसनल फेज भन्छौँ हामी, यो एडोलेसेन्टबाट एडल्ट हुने उमेरमा र अलिकति एल्डरली एकदम बुढेसकालमा। त्यो कारण त अहिले मैले भनिहालेँ, त्यो जुन रेकर्ड हुन्छ डाटाहरू त्यो अनुसार तथ्याङ्क अनुसारको पुरुषमा बढी देखाएको छ है। यो चाहिँ 88, 79, 80, 81को डाटा यो।
अब यो चाहिँ जातिगत हिसाबले हेर्दाखेरि भनेर देखाएको छ होइन, जनजातिमा बढी देखाएको छ यो धादिङको सन्दर्भ है। अब विधिहरू चाहिँ के के छ त, आत्महत्या गर्ने विधिहरू के के छ भने चाहिँ अहिले भने जस्तै सुसाइडमा जुन आत्महत्यामा चाहिँ झुन्डेर मर्ने चाहिँ अलिकति बढी देखाएको छ। त्यसपछि चाहिँ विष सेवन। अब हाम्रोमा विष पनि एकदमै अलिकति इजिली एभाइलेबल, सजिलै रूपमा उपलब्ध हुन्छ नि। एउटा मान्छे कोही गएर मलाई किरा फट्याङ्ग्रा मार्ने दबाई दिनु भन्यो भने जहाँ पनि दिन्छ, तर विश्वमा बाहिर पश्चिमा देशहरूमा दिँदैनन्। एउटा सर्टिफाइड अब जो कृषिमा काम गर्ने एउटा ऊ छ, उसकोमा उस कति खेती गरेको छ, कति दबाईहरू युज गरिरहेको छ, त्यो डाटाबाट मात्रै हेरेर दिन्छ। तर हामी अहिले गयौँ भने मलाई मुसा मार्ने दबाई दिनु भने दिन्छ, किरा फट्याङ्ग्रा मार्ने दबाई दिनु भने दिन्छ। त्यसले गर्दाखेरि पनि मान्छेले अलिकति आवेशमा आएर सेवन गर्ने कारण देखियो कि धेरै नै देखियो त्यो। अब यो हाम्रो चाहिँ यो चाहिँ धादिङ अस्पतालमा जुन ओसिएमसी भन्छ, यौनजन्य हिंसा सम्बन्धी हो। यो चाहिँ अब कस्तो आउँछन् भन्दाखेरि अब बलात्कारका, यौनजन्य दुर्व्यवहारका घटनाहरू बढी देखिया छन्। अहिले पनि कति चाहिँ अब मान्छेलाई आत्महत्यासम्म लगिरहेको छ यस्ता घटनाहरूले पीडितहरूलाई। अब अरू मानसिक हिंसा, बाउ विवाह, बाल विवाह, त्यतै बेचबिखनका घटनाहरू देखिरहेको छ। के हुन सक्छन् त जोखिमका कारणहरू? तपाईँ हामीले देखिरहेका छौँ होइन, के के हुन सक्छन् त यसका कारणहरू? आत्महत्या अहिले जुन मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू एकदमै धेरै बढिरहेछन्। अब प्रमुख कारणहरू भनेको त अब अहिले भने जस्तै हाम्रो दैनिक जीवनयापन, यो अहिलेको जुन खानपानदेखि लिएर होइन लाइफस्टाइल जुन छ, औद्योगिकरणदेखि लिएर पर्सनालिटी लाइफ, सेडेन्टरी लाइफस्टाइल भन्छ क्या, शारीरिक निष्क्रियता, यसले गर्दाखेरि मान्छेलाई डिप्रेसनमा लग्यो, नैराश्यता। अर्को भनेको चाहिँ मानसिक जन्मजात मानसिक रोगहरू भएको। अरू भनेको चाहिँ कुनै चाहिँ वंशाणुगत रोग हुन्छ, हजुरबुवा हजुरआमालाई मानसिक रोग छ भने कति खालको मानसिक रोगहरू बुवा छोरा नातिहरूलाई नातिनीहरूलाई भइरहेको हुन्छ। अघि भने डिप्रेसन। अब यसका लक्षणहरू कस्ता हुन्छन् त? यो हामीले सामान्य रूपमा समुदायमा, स्कुलमा, कलेजमा यस्तो कुराहरू छलफल गरेर धेरै मान्छेको जीव ज्यान जोगाउन सकिन्छ भन्ने हो यस्तो जुन प्रस्तुतिकरणले गर्दाखेरि। किनभने यो लक्षण थाहा पाइयो भने नजिकको स्वास्थ्य संस्था, नजिकको जो मनोसामाजिक विमर्शकर्ता हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गराउने अथवा नजिकको स्वास्थ्य संस्थामा होइन सम्प्रेषण गर्ने, अथवा अहिले त हटलाइन नम्बरहरू पनि छन् मानसिक स्वास्थ्य सम्बन्धी, फ्रीमा कल गर्न सकिन्छ, 1166 छ। त्यसै गरी टिचिङ हस्पिटलको, शिक्षण अस्पतालको एउटा नम्बर छ, त्यो नम्बरमा जुनसुकै बेला पनि तपाईँले सहयोग माग्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै बेला त्यस्तो तपाईँहरूलाई नआए पनि तपाईँहरू समुदायमा देख्नुभयो कसैले यस्तो अब अलिकति अनयुजल भनौँ न, अव्यवहारिक कुरा गरिरहेछ, मलाई आत्महत्या गर्ने सोच आइरहेछ, मलाई यस्तो गाह्रो भइरहेछ भन्ने सोच हुन्छ, उनीहरूले कयौँ पटक त्यस्तो कुरा सेयर गरिरहेको हुन्छन्। त्यस्तो आइरहेछ भने त्यो कुराहरू हामीले समुदायमा लगेर बचाउन सकिन्छ सानो प्रयासले पनि। यसको लक्षणहरू भनेको चाहिँ मान्छे अलिकति कुनै पनि कुरामा जाँगर नदेखाउने होइन, नर्मल जुन साधारण बिहेभियर अथवा बानी बेहोरा छ हिजो अस्तिसम्म, अब उसलाई कुनै एउटा घटना पर्यो, अलिकति चोट पर्यो मानसिक रूपमा भने उसले चाहिँ अब कुनै पनि काम गर्ने जाँगर नदेखाउने, अब एकदमै धेरै एकान्त महसुस गर्ने, एक्लो महसुस गर्ने, एक्लै हिँड्ने धेरै हुन्छ। यसको अन्तिममा भनेको चाहिँ हामीले यसलाई सामान्य, अति सामान्य, सामान्य र सिभियर, अलिकति सिभियर खालको डिप्रेसन भन्छौँ। त्यस्तो मान्छेहरूलाई चाहिँ आत्महत्या गर्ने जुन आवेश आउने एकदमै धेरै सम्भावना हुन्छन्। त्यही भएर त्यस्ता बिरामीहरूलाई चाहिँ हामी भर्ना गरेर उपचार गर्छौँ। सामान्य खालकोहरूलाई चाहिँ दबाई दिने अथवा मनोसामाजिक परामर्श जुन अब राम सरले गरिरहनु भएको छ, साइकोथेरापी भन्छ। सबै मानसिक समस्याहरूलाई दबाई चाहिँदैन, साइकोथेरापी भन्छ, सोसियल थेरापी भन्छ, ग्रुप थेरापी भन्छ होइन। मनोसामाजिक विमर्श दिँदाखेरि पनि ठिक हुन्छ। कति मान्छेहरू अस्पताल आउन लजाइराखेका हुन्छन्, त्यही भएर त्यही ठाउँमा गएर समुदायमा गएर उहाँहरूको जुन मानसिक स्वास्थ्य कस्तो हो, मानसिक समस्या के हो भनेर उपचार गर्न सकिन्छ। अब अरू भनेको चाहिँ कारण एकदमै धेरै अहिलेको सन्दर्भमा चाहिँ यो जुन वयस्क उमेरमा चाहिँ लागु औषध है, लागु औषध धेरै प्रकारका हुन्छन्। अब जुन मदिरादेखि लिएर यो गाँजा, भाङ, धतुराहरू यिनीहरूको प्रयोग जानी नजानी साथीको सङ्गतमा यसले चाहिँ के देखाइदिँदो रहेछ भने आवेगता आउनलाई देखाइदिँदो रहेछ। कुनै मान्छेलाई अलिकति तनाव छ, जुन अहिले भने जस्तै एन्जाइटी, तनाव, स्ट्रेस छ, उसलाई चाहिँ स्ट्रेस रिलिफ गर्न भनेर यो सिकाइन्छ, लागु औषध सिकाइन्छ।
उसले यही लतमा फस्छ अनि लागु औषध खाँदा खाँदै अझै अथवा मदिरा सेवन गर्दा गर्दै उसले चाहिँ ह्याङ्गिङ गरिरहेको, सुसाइड गरिरहेको देखिन्छ। त्यसले चाहिँ उसलाई शक्ति दिँदो रहेछ क्या। धेरै मान्छेहरूले कहिले पनि हामीले हेरेको कति बिरामीहरू हामीले हेर्दाखेरि आत्महत्या गरिसकेपछि हेर्दाखेरि उसले कहिले पनि जाँड रक्सी नखाने मान्छे त्यो दिन जाँड रक्सी खाएर आत्महत्या गरेर देखाएको छ। कहिले पनि लागु पदार्थ सेवन नगर्ने मान्छेले लागु पदार्थ सेवन गरेर यो सुसाइड गरेको छ क्या, ह्याङ्गिङ गरेको छ।
डिस्टर्ब भयो क्या।
भनेको यो एकदमै गम्भीर कुरा हो। यो एकदमै इजिली एभाइलेबल हुन्छ, सबैतिर पाइन्छ। यसले पनि मानसिक स्वास्थ्यमा गम्भीर असर परिरहेको देखियो। अर्को सिजोफ्रेनिया। सिजोफ्रेनिया भनेको चाहिँ गम्भीर खालको मानसिक रोग हो। यो चाहिँ वंशाणुगत रोग हो। यो चाहिँ तपाईँको हजुरबुवा हजुरआमालाई छ, त्यसै बुवा आमालाई छ, तपाईँकोमा सर्छ र पछिको जेनेरेसनमा पनि सरिरहेको देखिन्छ। यसमा भनेको चाहिँ यसको लक्षणहरू कस्तो हुन्छ भने एकदम डेल्युजन हुन्छ कि उसले शङ्का गर्ने बानी एकदमै धेरै हुन्छ। आफै बरबराउने, एक्लै हिँड्ने, लुगा खोलेर हिँड्ने, जङ्गलमा हिँड्ने, हामीले देख्छौँ नि कति मान्छेहरू, त्यो चाहिँ गम्भीर खालको सिजोफ्रेनिया। उसले जुनसुकै बेला पनि सुसाइड गर्न सक्छ, त्यस्तो मान्छेहरू देखियो।
छिट्टै निम्तो चाहियो होला उसलाई, छिट्टै।
अरू त कोही यो अब गाउँघरतिर हेर्दा त घुँडा लिएर हिँड्ने, मान्छे मार्छु भन्दै हिँड्छ।
छिट्टै यो निम्तो चाहियो होला हामीलाई चाहिँदैन।
उसले कुनै बेला चाहिँ एकदम आवेशमा आउँछ ऊ, म अब उसले म मार्छु, म राजा हुँ भन्ने सोच्छ, म सबै कुरा मै हुँ भन्ने सोच्छ।
निम्तो लागेको मान्छे हामीलाई भन्न चाहिँदैन नि।
कुनै बेला ऊ एकदम लोमा मुडमा आउँछ, डिप्रेसनमा आउँछ, कुनै बेला मेनीमा जान्छ भन्छ क्या, एकदमै धेरै उच्च त्यो आवेशमा आउँछ।
अस्ति नै डाक्टर पनि हामीलाई छिट्टै निम्तो गर्नु त नआने के अरे सुवा गर्न गएको। सानो बोल्दाखेरि सानो
त्यही भएर उसले आफूलाई नै हार्म गर्छ, आफूलाई नै त्यो असर गरिरहेको हुन्छ, अरूलाई पनि त्यो आवेशमा आउँदाखेरि असर गरिरहेको हुन्छ यिनीहरूले, यो सिजोफ्रेनियाको बिरामीहरूले। अब विगतमा आत्महत्या गर्ने प्रयास गरे, अहिले भने जस्तै एकजना कसैले सुसाइड गरेको छ भने त्यो टेन्टेटिभ डाटा हो, त्यो चाहिँ एभरेजमा होइन, 20-25 पटकसम्म उसले प्रयास गरे हुन्छ अरे, त्यसपछि मात्रै उसले आत्महत्याको अन्तिम जुन हुन्छ नि निर्णय गरेको हुन्छ भनेर देखाउँछ। अर्को पारिवारिक इतिहास भने जस्तै अहिले भने जस्तै परिवारमा कसैले आत्महत्या गरेको छ, परिवारमा कसैलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ भने पनि त्यो पछि सर्न सक्ने भन्दा नि पछिमा पनि जान सक्ने सम्भावना भयो। अघि भने साधनमा सहज पाउँछ हेर्नु त, यस्तो सामानहरू त जहाँ पनि किन्न पाइन्छ। कसैलाई अलिकति मुड स्विङ भयो होइन, मेन्टल अलिकति डिस्टर्ब भयो, उसले अब किनिदियो खाइदियो, देखाउनलाई पनि खाइरहेको हुन्छन्। हामी त अब इमर्जेन्सीमा बसेर हस्पिटल हेर्दाखेरि अघि त्यही भनिरहेको छन्, सबैभन्दा बढी देखाउन खोज्ने चाहिँ अब यो महिलाहरूकोमा धेरै हुँदो रहेछ। अघि भन्यो नि प्रयास चाहिँ महिलाहरूले बढी गर्दा रहेछन् क्या आत्महत्याको प्रयास, अनि तर आत्महत्या नै गर्ने चाहिँ पुरुषले, किनभने यो चाहिँ देखाउनलाई होइन, यो त्यो क्षणिक रूपमा आवेशमा आएर गर्दा रहेछन् यो चाहिँ।
महिला भइसकेपछि के देखाउने हो? सिकाउने
अब यो त भइहाल्यो द्वन्द्व प्रकोप होइन, अब यो व्यापारमा हानि, यिनीहरू त सामान्य कारणहरू, आफ्नो प्रिय मान्छेहरू गुमाउनु। अघि भने जस्तै अब अलिकति एल्डरली 60-75 वर्षमा पुग्नुभयो तपाईँहरू, तपाईँको उमा समुदायमा, तपाईँको घर परिवारमा, अब अहिले भने जस्तै सबै विदेशमा गइसके, घरमा हजुरबा हजुरआमा एक्लै छन्, क्यान्सर छ, डिप्रेसन छ होइन, अरू अरू दुनियाँ रोग छ, प्रेसर छ, सुगर छ, कसैले हेरचाह गर्दैन, अन्तिम विकल्प के? आत्महत्या। हेर्नु न अस्ति भर्खर दुईजना होइन बुढाबुढी, क्यान्सर, एचआइभी एड्स छ, मधुमेह छ, कसैले हेर्दैन। अब के गर्ने त हामीले भनेको त जुन अघि भन्यो नि कारण पनि देखियो नि, कस्ता कस्ता मान्छेलाई हुँदो रहेछ, लक्षणहरू कस्ता कस्ता हुँदो रहेछ भन्ने कुरा। त्यस्तो मान्छेहरू चाहिँ पहिचान गर्न सक्नु पर्यो। हाम्रो जुन यस्तो प्रस्तुतिकरण यो युवाहरूको हाम्रो जिम्मेवारी भने चाहिँ तपाईँ समुदायमा यस्तो जुन लक्षण भएको, पारिवारिक इतिहास भएको होइन, कसैले अनयुजल अव्यवहारिक कुरा गरिरहेको होइन, तपाईँलाई भन्छ, तपाईँ कोही नजिक हुनुहुन्छ भने तपाईँलाई आत्महत्याको बारेमा तपाईँको साथी जो तपाईँ नजिक हुनुहुन्छ भने उसले सेयर गर्छ, तर त्यसलाई तपाईँले कतिको गहन रूपमा लिनुहुन्छ भन्ने हो। अब विगतमा प्रयास गरेको छ होइन, पारिवारिक इतिहास अहिले भने जस्तै फेरि पनि त्यो सुसाइड नोट लेखिरहेको हुन्छ, कतै देखिन्छ। मनसँग एमबिबिएस पढ्दा नै एकजना साथी सुसाइड गर्नुभएको थियो, सँगै पढ्ने होइन, हामीसँग सेकेन्ड इयरमा हुँदाखेरि उसले अब त्यो व्यवहारमा अलिकति अनयुजल जस्तो देखिएको थियो उसको होइन, पछि अब उसले एकैचोटि गर्यो, उसकोमा पछि सुसाइड नोटहरू धेरै देखिएको थियो कि त्यस्तो कुराहरू हिन्सहरू सूचकहरू पाइन्छ। बारम्बार आत्महत्या कुरा गरिरहेको छन् उनीहरूले, तर हामी चाहिँ त्यसलाई लाइटली लिइदिन्छौँ क्या। अब हिंताबोध, अब हरेक निराशात्मक लाने भने जस्तै अघि हालसालमा कुनै घटना घट्यो उसको जीवनमा, नराम्रो घटना कुनै घट्यो भने, दीर्घ मानसिक बिमारीहरू अहिले भने जस्तै होइन, दुर्व्यसन एडिक्सन अहिले भने जस्तै, एक्लोपन डिप्रेसनहरू भइहाल्यो। अब के भ्रम र यथार्थ छ है त। आत्महत्याको बारेमा कुरा गर्नेले मान्छेले त्यस्तो गर्दैन भन्छ, होला कि होइन है? मान्छे भन्छ नि अब के अरे ए यो कुरा मात्रै गर्छ, यो आत्म गर्छ, मर्छु मर्छु मात्रै भन्छ, यो मर्दैन यो भन्छ नि, होइन रहेछ त्यस्तो। उसले आफूलाई सहारा खोजिरहेको हुन्छ अरे कि कसैले कुरा सुनिदियोस्, उसको समस्या के हो, समाधान के हो होइन, उसलाई के चाहिँ रोग लागेको छ, कुरा सुनिदियोस् भन्ने गर्छ, नजिकको मान्छेलाई सेयर गरिरहेको हुन्छ अरे। आत्महत्या गर्ने प्राय मान्छे त्यसको बारेमा कुरा गरिरहेको हुन्छ अरे नजिकको मान्छेसँग, कुनै न कुनै सूचक दिन्छ अरे क्या उसले, मलाई गाह्रो भएको छ, मलाई अप्ठ्यारो भएको छ भनेर सूचक दिन्छ अरे। आत्महत्या गर्न चाहने मानिसहरू जसरी पनि गरेरै छाड्छन्, के होला त यो? हो होइन रहेछ, होइन रहेछ कि यो हामीले भन्छौँ होइन, एकचोटि कस्तो हाम्रो समाजमा के छ, यो झुन्डेर मऱ्यो, यो मर्थ्यो यो कुनै बेला भन्ने होइन रहेछ त्यस्तो। कुनै बेला त्यो उसलाई त्यो आवेग आवेश आएको बेला उसलाई जुन हुन्छ नि, उसलाई अत्याधिक मानसिक तनाव भएको बेला उसले अब जे हुन्छ नि अघि भने जस्तै मेथड, अब एउटा झुन्डिने भयो, विष सेवन भयो, धेरै दुर्व्यसनीमा गएर मर्ने भयो अथवा गाडीमा गएर ठोकिने भयो नि, त्यो बेला हामीले रोक्न सक्यो भने चाहिँ रोक्न सकिँदो रहेछ क्या। यसले देखाएको चाहिँ एउटा म सेयर गर्छु तपाईँहरूलाई होइन। हामी एकजना साइकोसोसियल काउन्सिलर हुनुहुन्छ, एकदमै धेरै फेमस हुनुहुन्छ उहाँ नेपालको। अनि उहाँले चाहिँ हामीलाई यसरी नै क्लास लिनुहुन्थ्यो कि यही जेन्डर भोइलेन्स अथवा यो मानसिक स्वास्थ्य। उहाँले चाहिँ एकजना लेडिजले उहाँले चाहिँ अब उहाँको सबैतिर टेलिफोन नम्बर छ कि उहाँ सरको, अनि उहाँलाई एकजना लेडिजको फोन आएछ, अन्दाजी 19, 20, 21 इयर्सको होइन, सर मलाई मर्न मन लाग्यो भनेर भन्नु। अनि मलाई मर्न मन लाग्यो, अब ऱ्यान्डम कल आयो उहाँलाई, मलाई मर्न मन लाग्यो, म त मर्न जाँदैछु, नारायणी किनारमा छु म अहिले भनेर भन्नुभयो। ए अनि उहाँ संयोगले त्यो दिन अब नारायणी भनेपछि हेटौँडा भयो, के अरे नारायणगढ भयो, उहाँ भरतपुरमै हुनुहुँदो रहेछ। अनि उहाँले लाइटली लिनुभयो अरे क्या, ए हुन्छ ल ठिक छ नि त, अब मर्छौ भने के छ र, ठिकै छ, तर मर्नुभन्दा अगाडि चाहिँ मसँग एउटा कफी खाऊँ न त भनेर भन्नु, कुनै एउटा ठाउँमा अर्किड क्याफेमा ल कफी खाउँ भनेर भन्नुभयो अरे होइन। अनि हुन्छ ल भनेर भन्नु, त्यति भनौँ उहाँ अलिकति एकदम सेन्स अफ ह्युमर भएको, उहाँ एकदम रेस्पेक्टेड हुनुहुन्छ क्या। उहाँले त्यसो भनेपछि ल त्यो केटीले हुन्छ ल कफी खाउँ भनेर त्यसपछि अनि उहाँले भन्नुभयो क्या। अनि सबै मैले उसलाई सम्झाएँ, उसले 20-25 पटकभन्दा बढी गर्न खोजेको रहेछ अरे एटेम्प। त्यो दिन चाहिँ उसले नारायण किनारमा गएर चाहिँ म मर्दैछु ल भनेर भनेर अनि कफी खान आएर उसले सबै सुन्नुभयो अरे, सरले भन्नुभयो है, सबै सुन्नुभयो अरे, अब उसको समस्याहरूको बारेमा त भन्नु भएन। अनि पछि अब अहिले चाहिँ सबै उसको ठिक छ अरे, सी is married होइन, उसको बच्चाहरू छ भन्ने हुन्थ्यो नि। भन्नाले त्यो फेजमा उसले अब सरले सायद फोन नउठाउनु भएको भए, उहाँले अब होइन अर्कै बिहेभियर देखाइदिनु भएको भए, त्यो बेला अब उहाँलाई सहयोग भयो नि त। त्यो बेला त ऊ नारायण किनारमा छु, म मर्न जाँदैछु, म हात फाल्दैछु भनेपछि उसले चाहिँ सरले हुन्छ ल हात फाल्नुभन्दा अगाडि चाहिँ म अब के अरे एकचोटि चिया खाउँ, कफी खाउँ भनेपछि अनि त्यो फेजमा रोकिनु भयो भनेर भन्छ कि। त्यही भएर होइन, त्यो प्रायः क्षणिक हुन्छ क्या, त्यो बेला एउटा क्षणिक आउँछ, सोच आउँछ, त्यो रोक्न सक्यो भने त्यस्ता मान्छेहरू बचाउन सकिन्छ भन्ने हो। सङ्केत हुन्छ कि हुँदैन? आत्महत्या बिना सङ्केत हुन्छ? सङ्केत धेरै दिइरहेको हुन्छ, धेरै मान्छेहरूले सेयर गरिरहेको, अहिले भने जस्तै सेयर गरिरहेको हुन्छ, सुसाइड नोट लेखेको हुन्छ, अलिकति अनयुजुअल बिहेभियर बेहोरा देखाइरहेको हुन्छ भन्छ होइन। रोकथाम गर्न सकिन्न भने सकिन्छ होइन, हामीले अहिले भनिहाल्यौँ कसरी गर्न सकिन्छ होइन। कुनै एउटा व्यक्ति एकपटक आत्महत्या गर्न चाहेपछि सधैँ त्यस्तै हुन्छ भने हुँदैन, अघि भने पनि भइसक्यो, क्षणिक हुन्छ, त्यो कुनै बेला रोक्न सक्यो, काउन्सिलिङ भयो, मेडिसिन भयो होइन, अथवा कति गम्भीर खालको बिरामी छ भने भर्ना गरेर उपचार गर्न सकिन्छ भन्ने हो। ए अब सकिन लाग्यो। अब के चाहिँ गर्ने त हामीले चाहिँ, अब यो त सामान्य यस्तो यस्तो हुन्छ भन्ने भयो, के चाहिँ गर्न सकिन्छ त? यस्तो कुराहरू सुन्नुभयो होइन, कसैले भन्यो, देखियो, सूचक देखियो, हिन्ट्सहरू भेट्यो भने उहाँहरूको कुराहरू सुनिदिने धैर्यतापूर्वक, ए हो ल मसँग अघि सरले गर्नुभएको जस्तै के, ए हो ल मसँग एकचोटि कफी खाउँ नि त भनेर दर्शाउनु भयो, मद्दत गर्ने, सहयोग गर्ने, अब स्थितिलाई चाहिँ गम्भीर रूपमा लिने, जोखिम आकलन गर्ने यही हो। जुन अब यो दबाईहरू पाइन्छ नि, इन्सेक्टिसाइडहरू, किराहरू फटेङ्ग्रा मार्ने, मुसा मार्ने, यिनीहरू दबाईहरूलाई चाहिँ अलिकति बन्देज लगाउने, कस्ता मान्छेहरूलाई कृषकहरूलाई मात्रै दिने हो कि कसरी दिने हो, योमा अलिकति सहजीकरणको लागि रोक्ने हो, कहिले पनि नछोड्ने, एकदम जोखिम छ भने।
पारिवारिक हिस्ट्री छ, इतिहास छ होइन, मेन्टल अब मानसिक स्वास्थ्य सम्बन्धी समस्या नै छ भने उहाँहरूलाई अलिकति काउन्सिलिङ गर्ने, परिस्थितिलाई कहिले पनि व्यवस्था नगर्ने, हतोत्साही नगर्ने, सबै कुरा ठिक हुन्छ भनेर कहिले पनि आश्वासन नदिने, बरु उसलाई चाहिँ सहयोग गर्ने होइन। अब यो 1166 यो जुनसुकै बेला पनि हेल्पलाइन हो होइन, यसमा फोन गरेर सहयोग लिन सकिन्छ। यसमा साइकाट्रिस्ट अथवा मनोसामाजिक विमर्शकर्ता जुनसुकै बेला पनि एभाइलेबल हुन्छ। त्यसै गरी टिचिङ हस्पिटलको छ। यो चाहिँ अब नेपाल सरकारले के के गरेको छ भन्ने छ। यसमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी यो आत्महत्या न्यूनीकरणको लागि धेरै प्रयासहरू भइरहेछ अहिले। समुदायको भूमिका भन्ने छ। अब यसमा हाम्रो यो नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी न्यूनीकरणको लागि माथि केन्द्र सङ्घीय सरकारदेखि प्रदेश सरकार, जिल्लामा जिल्ला समन्वय समितिको संयोजकमा एउटा समिति बसेको हुन्छ। यसले चाहिँ सबै ठाउँमा हस्पिटल अस्पतालदेखि लिएर आयुर्वेद सबै सदस्य जनस्वास्थ्य कार्यालयको सचिव हुनुहुन्छ, उहाँहरूले वार्षिक रूपमा अर्धवार्षिक रूपमा 3-3 महिनामा चाहिँ कार्यक्रमहरू गरिरहनु भएको हुन्छ, सचेतना सम्बन्धी कार्यक्रम धेरै। त्यसै गरी स्थानीय तहमा पनि स्थानीय गाउँपालिका अध्यक्ष मेयरको संयोजकत्वमा समिति बनाएको हुन्छ प्रत्येक पालिकाहरूमा। यो चाहिँ अन्तिममा यो चाहिँ नसर्ने तथा मानसिक रोग सम्बन्धी होइन, हामीले अब यत्रो कुरा गऱ्यौँ। अब कम्युनिकेबल डिजिज भन्दा सर्ने रोगहरू चाहिँ नियन्त्रणमा आइसक्यो, नियन्त्रणमा फेजमा छौँ। नसर्ने रोग, मानसिक स्वास्थ्य सम्बन्धी, त्यसै गरी एक्सिडेन्ट दुर्घटना सम्बन्धी समाचारहरू, रोगहरू एकदमै धेरै बढिरहेछ। हामीले चाहिँ के गरिरहेछौँ आफ्नो भन्ने हो। प्रेसर सुगर कन्ट्रोलको लागि हामीले गाडी बाइक छ सर्भिसिङ गरिरहेको हुन्छौँ 6 महिना, ए मेरो गाडी सर्भिसिङ गर्नु, बाइक सर्भिसिङ, आफ्नो लागि चाहिँ के गरिरहेछौँ, प्रेसर हेरिरहेको छौँ छैनौँ होइन, मानसिक स्वास्थ्य चेक गरेका छौँ छैनौँ, आफू कस्तो छौँ हेरविचार गरेका छौँ त भन्ने हो, सर्भिसिङ गरेका छौँ त भनेको त्यही हो। हस्, धन्यवाद तपाईँहरूलाई। केही त्यस्तो जिज्ञासा छ भने सम्पर्क गर्नुहोला।
धन्यवाद। निकै महत्त्वपूर्ण जानकारीका लागि, मानसिक स्वास्थ्य सम्बन्धी जानकारीका लागि मानसिक स्वास्थ्यविद डाक्टर दिनेश रेग्मीज्यूलाई। त्यसै गरी अब ढिला नगरिकन।